नमस्कार अनि लासो फ्याफुल्ला। आज फेरि अर्को भिडियो लिएर तपाईहरुसम्म समक्ष उपस्थित भएको छु। बेला बखत विदेशमा रहँदा अथवा छुट्टीको दिन अथवा समय मिलेको खण्डमा म पत्र पत्रिका, किताब, समाचारहरू हेर्ने क्रममा विशेष गरी आफ्नो जन्मभूमि रूबी भ्यालीको उन्नति, प्रगति, त्यहाँ भएका विकास प्रविधिका कुराहरू, पूर्वाधारका कुराहरू, त्यहाँको पर्यटन स्थलका बारेमा के कस्ता भइरहेको छ भनेर म नजरअन्दाज गर्छु, अध्ययन गर्छु, के के भइरहेको छ सामाजिक सञ्जालबाट अपडेट लिने गर्दछु। अहिले केही महिनादेखि नेपालमा अब लगभग एक वर्षको बाँकी रहेको स्थानीय निर्वाचनको सरगर्मी हाम्रो रूबी भ्यालीको क्षेत्रमा पनि अहिले सुरु भएको देखिन्छ अथवा आउने स्थानीय चुनावको गतिविधिबारे आम जनतामा, सरकारवालामा, यस क्षेत्रका त्यस क्षेत्रका बुद्धिजीवी, स्थानीय नेता, केन्द्रीय नेता सबैको चासो, चर्चा परिचर्चा भइरहेको छ। रूबी भ्याली गाउँपालिकाबाट स्थानीय तहको नेतृत्वको लागि को ठिक हुन्छ, को बेठिक हुन्छ, कसलाई उपयुक्त उम्मेदवार बनाउन सकिन्छ भनेर आआफ्नो डम्फु बजाउन थालिरहेका छन्। आफ्नो आस्था, आफ्नो विश्वास, आफ्नो राजनीतिक आस्थाका आधारमा विभिन्न पक्षहरूले, विभिन्न पक्षधरहरूले सामाजिक सञ्जालको माध्यमबाट, विभिन्न माध्यमबाट गाउँको जनजागरण अभियानमा गाउँ अभियानको सन्दर्भ पारेर लबिङ र आफ्नो अभियान सुरुवात गरिसकेका छन्। विभिन्न व्यक्तित्वहरूले विभिन्न व्यक्तित्वहरूको चर्चा परिचर्चा गरिरहेका छन्। विभिन्न राजनीतिक दलका प्रतिभावान युवाहरूको नाम अहिले सुन्ने गरेको छु। अन्य राजनीतिक दलहरूको पनि अहिले म नाम लिएर साध्य छैन। उहाँहरू पनि अहिले रूबी भ्याली गाउँपालिकाको विभिन्न पोस्टमा वडा अध्यक्षदेखि वडा सदस्यदेखि गाउँपालिका प्रमुख, उपप्रमुख विभिन्न क्षेत्रमा चाहिँ अब दाबी गरिरहेको उम्मेदवारको लागि म भावी सम्भावित उम्मेदवार हुन्छु भनेर आफू आफ्नो आकाङ्क्षी रहेको र आफ्ना योजनाहरू सामाजिक सञ्जाल माध्यमबाट चाहिँ आफ्नो नाम सार्वजनिक गर्न जमर्को गरिरहेका छन् र सार्वजनिक गरेका छन्। मलाई के लाग्छ भन्दा हिजोभन्दा आज रूबी भ्यालीको हरेक क्षेत्रमा परिवर्तन भएको, विकास भएको मैले अनुभूत गरेको छु। हुन त म सात समुद्र टाढा छु, तर पनि रूबी भ्यालीको हरेक विकासका पक्षहरूसँग जोडिएर नजिकिएर हेरिरहेको छु। शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, जलस्रोत, हाइड्रो पावर यी विविध क्षेत्रमा चाहिँ रूबी भ्याली सबैको चासोको केन्द्र भएको छ। अहिले ब्लगरदेखि स्थानीय तहका राजनीतिक दलका नेतादेखि केन्द्र तहका राजनीतिक दलका विभिन्न राजनीतिक दलका नेतादेखि पेसा व्यवसायमा लाग्ने व्यक्तित्वहरूदेखि अथवा एउटा पर्यटकीय हिसाबले आन्तरिक पर्यटन प्रवर्धनको गरेको सिलसिलामा नेपालका विभिन्न क्षेत्रबाट आउने आन्तरिक पर्यटन प्रवर्धन गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले रूबी भ्यालीलाई चर्चाको शिखरमा पुर्याएको छ। तर रूबी भ्यालीमा विभिन्न खालका समस्या अनि अवसर दुवै खालको देख्दछु। यसका लागि रूबी भ्यालीका जनताहरू सचेत सजग हुनुपर्ने आजको तत्काल आवश्यकता हो। कुनै आफ्नो नातेदार भनेर, कुनै राजनीतिक दलको आस्थाको आधारमा भनेर राजनीतिक दल भन्दै आँखा चिम्लेर सपोर्ट गर्ने आधारमा अबको स्थानीय चुनावमा तपाईँहरूले मत दिनु हुँदैन। कसले के गर्छ, अहिले पदमा रहेका जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूले गाउँ विकासका लागि के के काम गरे तपाईँहरूले छर्लङ्ग बुझ्नुपर्छ र उनीहरूलाई प्रश्न उठाउनुपर्छ। उम्मेदवार बन्देको आधारमा आफ्नो नातेदार, नातावाद, कृपावाद, राजनीतिक दल आस्थाका आधारमा आँखा चिम्लेर बिना मूल्याङ्कन विकास के गर्यो भन्ने आधारमा मूल्याङ्कन गरेर भोट दिनु हुँदैन। यदि तपाईँहरूले आँखा चिम्लेर उनीहरूको कामको मूल्याङ्कन नै नगरिकन तपाईँले फेरि भोट दिनुभयो भने अझै 20 वर्ष हाम्रो रूबी भ्याली पछाडि पर्छ। एकजना व्यक्तित्वले भन्दै हुनुहुन्थ्यो, पर्यटन क्षेत्रमा लामो समयदेखि लाग्नुभएको एकजना व्यक्तित्व आदरणीय दाईले भन्नुहुन्थ्यो, रूबी भ्यालीमा हिरा छ, तर हिरालाई त्यहाँको स्थानीय जनताहरू, त्यहाँका नेताहरू सबैले नबुझेर हिरालाई कुल्चेर हिँडिरहेको छ भनिरहेको छ। रुबिज माणिकको खानी, जस्ता सिसा कारखाना, पर्यटकीय हिसाबले गणेश हिमाल, पाङसाङ, पाबिल, सिङ्लापास, पाङसाङ भन्ज्याङ, तातो पानी, कालो दह, सेतो दह, यावत विभिन्न प्रकारका संस्कृतिको विविधता भएर पनि हाम्रो रूबी भ्याली जुन हिसाबले विकास हुनुपर्ने हो त्यो अझै हुन सकेको छैन। विकासको प्रारम्भ सुरु भएको छ। यसलाई सही नेतृत्व, सही विकास गर्ने, मुखले चर्को भाषण गरेर भाषणमा चाहिँ अहिले चिल्लो सडक गरिदियो, बाटो सडक चाहिँ चिल्लो पिच गर्यो भन्ने खालको भाषण दिएर हुँदैन। काम कारबाहीले चाहिँ त्यो क्षेत्रमा के भइरहेको छ, तपाईँहरू जस्तो जागरुक स्थानीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू, गाउँका अगुवा, सबै सरोकार बुद्धिजीवीहरूले बुझेर हामीले चाहिँ जागरण ल्याउने अभियान देखिन्छ। जुनै दलको होस्, जुनै राजनीतिक दलमा आस्थावान होस्, तर राम्रो काम गर्ने क्षमतावान व्यक्तिलाई आगामी स्थानीय निर्वाचनमा हामीले अत्यधिक मत दिएर चाहिँ विजय गराउनुपर्छ। यो कुनै दललाई किटान गर्दैन। हामी विदेशमा बस्ने मान्छेले कुनै राजनीतिक आस्था दलको आधारमा यही मान्छेलाई जिताऊ भनेर हामी आह्वान गर्दैनौँ। तर जो विकास प्रेमी, जसको योजना भिजन छ, त्यसलाई तपाईँहरूले जिताउनको लागि हामी विदेशमा बसेर पनि खाडी मलेसियादेखि जापानदेखि अस्ट्रेलिया, अमेरिका, संसारभरि रूबी भ्यालीबाट जन्मिएर संसारभरि फिजिने भएका दाजुभाइलाई हामी आह्वान क्याम्पेन सुरु गर्छौँ। त्यसको लागि तपाईँहरू स्थानीय तहमा गाउँमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, राजधानी काठमाडौँमा रहनुभएका अथवा विभिन्न बाध्यताले विभिन्न ठाउँ फैलिनुभएका दाजुभाइहरूले यही हिसाबले अगाडि बढ्नुपर्छ। अबको रूबी भ्यालीको नेतृत्वको लागि हामीले आफ्नो इष्टमित्र नाता गोता नहेरिकन विकासप्रेमी, भिजन र योजना भएको सही नेतृत्वलाई हामीले छान्नुपर्छ जस्तो लाग्दछ। विदेशमा बसेर ठुलो कुरा गरेर नसम्झिनुहोस्। म पनि त्यही रूबी भ्यालीकै पानी खाएर, गढी सिमालको बगेकै पानी खाएर, आधा खोलाको पानी खाएर हुर्किएको म पनि डिट्ठाको नाति, ओतो झाँक्रीको माइलो छोरा मान छिरिङ हुँ। मैले आफ्नो मनको कुरा तपाईँहरूसँग बोलेको हो। मैले बोल्ने क्रममा केही गल्ती भयो भने, भुलचुक भयो भने माफ गर्नुहोला। यसरी नै अब नियमित रूपमा रूबी भ्यालीको समृद्धिको लागि, रूबी भ्यालीको विकासको लागि, रूबी भ्यालीको विकासका कार्यक्रममा के कस्ता भए यी कुराहरू चाहिँ बुलन्द रूपमा आवाज उठाउनेछु। आजलाई यति नै, तपाईँहरू समक्ष अहिलेलाई बिदा चाहन्छु। नमस्कार, लासो फ्याफुलजी।